यसमा लागेको पनि करिब 1-2 महिना नै भइसक्यो। यो यतिमा निस्किने त कुरै भएन नि अब आएर। युट्युब लाइभ हट्यो रे, हो र? हो रहेछ, हटाउनु भएछ साथीले।
पिएफएलमा माथि माथि बाहिर आए।
ल, कुरा त राम्रै सुनियो। भनेपछि पिएफएलको गाडी गुड्न लाग्यो अब। डङ गर्नु बाँकी। कोही चढ्नु छ भने लास्ट आवरमा चढिहाल्नु छ फेरि छिटो।
गुड्नु पर्यो नि, गुड्नु पर्यो नि।
त्यही त, कोही यताउति के के पानी सानी किन्दै हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो भने अब चढिहाल्नु छिटै भनेको।
म त पानी खाएर बसिरहेको छु।
गाडीभित्रै हो भने त ठिकै छ, बाहिर हो भने चाहिँ भित्र जानु छ अब भनेको।
ए ठिक छ, ठिक छ, हामी भित्रै हो पहिलेदेखि।
त्यही त, त्यसो भए ठिक छ ल।
दिपेन्द्र सर, हाइड्रोको लो क्यापहरू पनि यसो हजुरले दिने बेलामा चाहिँ यसो बुझौँ है यसरी नै।
म फाइनेन्स बाहेक कतै छैन साथी, चिन्तै नलिनुहोस्।
ठिक छ। एमपिएफएलमा आज सर हो पुरै?
साथीहरूलाई सहयोग गरेको।
ल ठिक छ, भोलि पनि निरन्तर हुन्छ होला है?
तर हुँदैन भोलि, मलाई फस्नु छ।
त्यसो हो, ठिक छ।
फस्नु त छैन नि।
फस्नु त कसलाई छ र, होइन सर?
त्यही त, सहयोग भन्नाले आफू नमरेसम्म सहयोग गर्ने हो।
त्यही हो, ठिक छ।
झ्याप झ्यापै खान थाल्यो त पिएफएल।
झ्याप झ्याप नखायो भने त अब भ्याउँदै भ्याउँदैन सर। अब जम्मा 24-34 मिनट बाँकी छ। नत्र अगाइन्न, थोरै थोरै खाएर आज अगाइन्न सर।
आधी घन्टा मात्र बाँकी छ है साथीहरू।
सबको मुटु ढुक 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 गरे होला, के हुन्छ कसो हुन्छ भनेर।
पुरा फिल्म हेरे जस्तै हेरेर बसेछ है टिएमएस।
म चाहिँ त्यस्तै हेरिरहेको छु।
11देखि 3 त कन्टिन्यू हो नि, नन स्टप, आँखा झिक्दै हुँदैन नि।
झिमिको गर्दा के भइसक्छ यहाँ फेरि है?
कोहीसँग 2 लाख किता बाहिर देखाएको थिएँ, अहिले झिम्को गरेर बित्तिकै गायब।
आँखा झिमिक्का।
केमा?
पिएफएल।
बाहिर त छ जस्तो।
4 लाख छ, 4 लाख छ त सर, 4,79,000।
होइन होइन, त्यो के अरे 659मा आएको थियो, सप्लाई धेरै आयो जस्तो छ।
अब माथि बस्दा सेल गर्न आउँदैन नि, सप्लाई आएको छैन हजुर, कित्तै दिएको छैन नि। त्यहाँ बस्दा पनि कित्ता आउँथेन, अनि के गर्ने त?
ठिक हो सर, ठिक हो, हजुर कुरो ठिक हो, हामी भनेको छ।
कसैले कित्ता राख्नु छ भने मलाई लाग्छ यो झ्यापझ्यापै जसलाई दिनु छ त्यसले त 2-4 रुपियाँ हेर्दैन नि, त्यसलाई त्यसमा लिइहाल्नुपर्छ कि हामीले।
हुन्छ सर, हुन्छ, कसरी हुन्छ बटुल्नु पऱ्यो। अब हामीसँग बटुल्नु पैसा भएन, सकियो। चुप लाएर बस्नुभन्दा उपाय छैन।
मलाई त यो पिएफएल अझै बटुलौँ बटुलौँ जस्तो लागिरहेछ भाइ, के भएको यो?
बटुल्नु म्याम, बटुल्नु बटुल्नु।
दिपेन्द्र सर, जय श्री राम।
जय सियाराम।
सर, यो जेएफएल बाई गर्दा हुन्छ होला सर?
सब भाइ त जे पनि गर्दा हुन्छ फाइनेन्समा।
हस्, thank you.
जागिरी कहाँबाट गर्ने? 10 तारिक होल्ड गरेर बसिरहेको छु, 10 तारिक ढिला भयो भन्छ, सोचेको
कस्तो रे सचिन सरको कुरै बुझिनँ, फेरि चाहिँ भन्नुहोस् सर।
अन भएछ, मैले अफिसको कुरा गर्दै थिएँ।
ए सरी सरी, त्यही भएर नबुझेर रहेछु।
कोही बोल्नुहुन्न त खै, यसो केही सुनौँ भने पनि कसैले केही सोद्धा पनि सोध्नुहुन्न।
अब होइन, यस्तो बाजे चाहिँ नबजाइदिनु है साथी।
कोही त मजा आउँदैन बाजाले।
म 27 अँ भने
रातो भएर तनाव भइरहेको हुन्छ, झन् बाजा बज्दा त झन् बाजा बजिरहेको छ।
सबजना त्यस्तै बाजा बजिरहेको बेलामा होइन।
अघि के अरे 6:59मा बाहिर राख्नु भएको थियो, त्यति बेला पनि 4 रुपियाँ आनन्द आएको भएको थियो।
निमाजी माथि नै तान्नुहुन्न हजुरले साथीहरूलाई।
म यहाँ पिएफएल उठाउन थालेको, मान्छे उठाउन बिर्सेछु। हो के साँच्चै यो पिएफएल त मैले 1-1.5 महिना अगाडि किनेको प्राइसमा फेरि आइरहेछ भनेपछि त अनि किन नकिन्ने जस्तो लागेर यसो हेरेको।
किन्नुहोस् किन्नुहोस् किन्नुहोस्।
सर्कै किता खाएछु क्या हो मैले भर्खरै 55।
ए त्यस्तो नगरिदिनुहोस् नि।
मैले देख्दै देखिनँ साँच्चै, त्यो अर्डर यतापट्टि मात्रै हेरेँ कि बाईमा मात्र हेरेँ होइन। 54.9 थियो, अब त्यसमा त्यो 500 कति किता थियो, अनि के त्यसमा बसिरहनु भनेर 10 पैसा बढाइदियो भने त यता तन्नै रहेछ 10 पैसा, हेर्दै हेरिनँ मैले। ल ठिक छ, के भएन।
ठिक छ, जसको खाने खानुपर्ने हो, ठिक छ त, सरकै खानुभयो झन् राम्रो नि।
तर सर त्यहाँ कति धराउनु भएको स्वाटै निकाल्नु पर्छ नि त मैले खाएपछि।
कसै
तर मैले यादै नगरे साँच्चै हो क्या त्यो। आज त कस्तो एकछिन अगाडि त्यहाँ।
जितेश सर नमस्कार।
नमस्कार।
यो एनएफएसमा त आज टर्नओभर त यो जिएफएलको त हुन्छ नि, त्यो भोलाटाइल हुँदाखेरि भएको, भोलाटाइल हुँदाखेरि यस्तो भएको थियो टर्नओभर 22 के 23 करोड समथिङ, अनि अर्कोचोटि 18 करोड म्याक्सिमम् होइन अस्तिको यो स्विङमा। अनि यो एनएफएसमा त यो माथि प्राइसमै यो त भोलाटाइलिटी नभइकन यति धेरै यो हुनु भनेको कसरी बुझ्ने? भोलाटाइलिटी थियो पहिला चाहिँ।
होइन, मान्छेहरूले बेचिरहेछ कि मान्छेहरूले किनिरहेछ त्यही त बुझ्ने हो होइन।
अरू त के बुझ्न सकिन्छ र?
होइन, भोलाटालिटी हुँदाखेरि मान्छे किन्ने बेच्ने अलिकति त्यो हुन्छ नि, धेरै एट्र्याक्ट हुन्थ्यो। यो त माथि बढिरहेको बेला पनि यति कारोबार हुनु भने त यसमा यो यसको अझै केही छ जस्तो लाग्यो क्या। हजुरले के भन्नु नमिल्ने हो र यसको तार्किक?
होइन,
भनेर बुझ्नु भएको रहेछ त, किन्नुहोस् न।
मैले जसरी जति बोलेको छु मलाई लाग्दैन कसैले बोल्छ। मेरो स्क्रिप्ट 7वटा सबैको हात हातमा छ होइन। अब योभन्दा बढी त के भन्ने? मैले सुरु गर्नभन्दा अगाडि नै भनेको स्क्रिप्टहरू होइन अहिलेसम्म छन् नि। मान्छेहरूले यही एनएफएस 350 रुपियाँमा किनेको होइन, आज 600 छ होइन। भनेपछि अब योभन्दा बढी त के गर्न सकिन्छ? अब कसरी गर्ने? यो हनुमान जस्तै आफ्नो छाती चिरेर मात्र देखाउन बाँकी छ साथीहरूलाई, अरू केही छैन बाँकी।
होइन दिपेन्द्र सर, नो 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 दिपेन्द्र सर, तपाईँले अस्ति जिएफएल तपाईँले 470सम्म बेचेर झार्नु भएको थियो, अनि हामी त बेच्यो भनेर बुझ्छौँ नि त 470सम्म प्राइस एकचोटि के
सुन्नु नि, हरेक म कसको लागि हो भने जो व्यक्तिहरूले म माथि पुरै विश्वास गर्छन् तिनीहरूको लागि हो।
7-8%।
म तिनीहरूको लागि होइन जसले म माथि अपर्च्युनिटी हेर्छन् नि तिनीहरूको लागि म होइन हजुर, होइन। सो म चाहिँ जो व्यक्तिहरूले म माथि विश्वास गर्छ, मलाई फलो गर्छन्, मबाट केही सिक्छन्, मबाट केही अर्न गर्न सकिन्छ भनेर बुझ्ने मान्छेहरूको लागि म आउँछु यहाँ होइन। सो कसले के बुझ्छ, बुझेर धेरै बुझेर धेरै काम गर्छन् भने हामी पनि त आज यो वर्षमा यो मार्केटमा त बुढेसकाल लागिसक्यो मलाई होइन।
दिपेन्द्र सर, तर कुरा यस्तो हो क्या, तपाईँको फन्ड मिलेको थिएन भन्ने कुरा गर्नुभएको थियो, फन्ड मिलेको कुराले चाहिँ चेन्ज भयो ट्रेजेक्टरी जस्तो लाग्छ कि मलाई चाहिँ।
भनेपछि
के भन्नुहुन्छ दिपेन्द्र सर, फन्ड पहिले पनि थियो, तपाईँले थिएन भन्नुहुन्थ्यो कि हामीले नबुझे हो, फन्ड मिल्दै थियो कि के थियो दिपेन्द्र सर? अहिले फन्डको एकदम एक्सेस
सबै कुरा त बुझाउन गाह्रै छ नि हजुर। त्यति कुराहरू जति हजुरहरूले बुझ्नु, म त आफ्नो बुढीलाई त्यति बुझाउँदिनँ, आफ्नो वाइफलाई त्यति बुझाउँदिनँ जति कुरा हजुरहरूले बुझ्न खोज्नुहुन्छ कि कहिलेकाहीँ,
होइन, फन्ड थियो यति नै भन्नुभयो त।
प्रोक्यास तपाईँ लाम्टा होइन?
बुझ्नुभयो?
होइन, उहाँ मन्त्रीज्यू जस्तो लाग्यो हो। ए उहाँ एउटै हो नि मन्त्री लाम्दा होइन? नयाँ नयाँ रूपमा आउने कि साथीहरू पनि चिन्दै गाह्रो।
होइन, लाम्टा हो उहाँ, प्रोक्यास लाम्टा हो।
उहाँ मन्त्रीज्यू नि हो, उहाँ आउनुहुन्छ, कस्तो कस्तो क्वेसन सोध्नुहुन्छ, आफू सुन्नै दिक्क लाग्दो खालको।
होइन होइन, दिक्क नमानौँ न। अब त्यो आफ्नो आफ्नो नबुझेको कुरा सबैले एकै खालको दिमाग हुँदैन नि त।
होइन, उहाँले धेरै बुझ्नु भएको छ, थोरै होइन धेरै बुझ्नु उहाँले।
अरू बेला त बुझाइराख्नुहुन्थ्यो।
हजुर।
आज हाम्रो मन्त्री भाइ हो नि प्रोजजी।
लाम्टा हो, लाम्टा हो।
लाम्दा र प्रोज भनेको एकैजना हो नि होइन?
हो हो, मन्त्रीजी नै हो।
हो, मन्त्री हो के मन्त्री।
किन यति धेरै रूप फेर्ने क्या यो मन्त्रीहरू नेपालमा? त्यो राजनीतिमा मन्त्री फेरा फेरे जस्तो भएर हो कि के हो यो?
धेरै जान्ने भएर यसरी रूप फेरेको होला हौ। प्रश्न पनि त्यस्तै त्यस्तै सोध्छ।
दिपेन्द्र सर, यो जिएफसिएलको पालो नआउने भयो कसो?
सबैको पाला आउँछ हजुर। अब एकैचोटि सबैको पाला आइदिएको भए त भइहाल्थ्यो नि, कुर्नु पर्यो नि पालो परेन, सबैको पालो आउँछ। फेरि फाइनेन्स बढ्न थाले है साथीहरू।
अब त टाइमै छैन सर, जम्मा कति 17 मिनट हो। होइन, यो मन्त्री भाइलाई को कसले गाली गराउनु भएको छ, नगर्नुहोस् है, त्यस्तो चाहिँ गर्न मिल्दैन। अनि क्वेसन त अब राख्न त अब सबैको दिमाग एकै खालको चल्दैन कि। अब मलाई एकदमै यो साह्रै नबुझेको जस्तो, साह्रै जटिल जस्तो लागेको कुरा पनि अर्कोलाई त यो सिम्पल जस्तो लाग्न सक्छ। त्यही भएर आफ्नो क्वेसन त राख्नु पाइहाल्यो नि। अब एन्सर दिने नदिने भनेको बरु यो क्वेसन एन्सर दिनु मिल्दैन भने मिल्दैन भन्नुहुन्छ, भइगयो नि त त्यो त। आउनुहोस् मन्त्री सर, तपाईँको के के कुरा छ राखिदिनुहोस् अर्को पनि।
होइन, दिपेन्द्र सरले चाहिँ अब त्यही कुरा राखिहालिसकेँ मैले। दिपेन्द्र सरले चाहिँ त्यतिखेर फन्डको भन्नुभएको थियो, फन्ड मिलाउनु भयो भन्ने पनि कुरा गर्नुभयो, सक्यो, मैले बुझेँ कुरै।
होइन, फन्ड त अहिले पनि मिलाउँछौँ हजुर, होइन? कतिका स्क्रिप्टहरूको अब विभिन्न व्यक्तिहरूको विभिन्न किसिमका व्यक्तिहरूको विभिन्न किसिमको फन्ड हुन्छ है। तपाईँहरूलाई बुझाउँदाखेरि स्पष्ट रूपमा होइन, कसैले भन्छ मेरो लागि एउटा चलाइदियो भने अर्कोले भन्छ मेरो लागि एउटा चलाइदिए होइन, अनि उनीहरूको लागि आफ्नो चलाइदिनु पर्छ होइन। पार्टनरसिपमा काम गरेको हुन्छ, अरू गरेको हुन्छ होइन। सो सबै किसिमको कुराहरूलाई हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ है। कस्तो अन छ माइक, तल फालिदिनुहोस्।
होइन दिपेन्द्र सर, मैले कुरा बुझेँ, त्यो कुरा बुझेँ, तर त्यही कुरा थियो कि खास गरी त्यो फन्डको चाहिँ अलिकति
हजुर, तल फाल्नुहोस् नि निमाजी, को हुनुहुन्छ माथि यो? हजुर भन्नुहोस् नि सर।
मेरो कुरा सक्यो दिपेन्द्र सर। अब त्यही हो, अब तपाईँले चाहिँ त्यो एक टाइम पनि थियो होइन, तपाईँले भन्नुभएको थियो यो पिएफएलको चाहिँ होइन, खास गरी त्यतिखेर एकदम ट्रेडरहरूलाई भगाउँछु अनि त्यसपछि लान्छु भन्नुभयो, लग्नु पनि भयो होइन। अनि त्योभन्दा अगाडि पनि अब तपाईँले चाहिँ जेएफएलहरूमा सेन्टिमेन्ट नराम्रो पनि देखेको थियो, -8%सम्म गएको थियो एकचोटि होइन, अरूमा नगए पनि त्यतिखेर सेलिङ पनि देखिएको थियो 41को, तपाईँ मात्रै हुँदैन 41, तर जे भए पनि गएको थियो, पछि बाउन्स ब्याक भएर 520मा क्लोज भएको थियो। अनि एनएफएस पनि त्यस्तै त्यस्तै थियो होइन। तर यो कतिखेर चेन्ज भयो कि पहिलेदेखि यस्तै प्लानमै हिँड्नु भएको हो दिपेन्द्र सर? मलाई त्यही कन्फ्युज लागेको हो, मैले हेरिरहेको हुन्थेँ, हेरिराखेको थिएँ होइन, पुरै एकदम माइन्युटली हेरिरहेको थिएँ कि मैले चाहिँ, तर अलिकति एक्सपेक्टेसनभन्दा माथि धेरै नै माथि गयो। मैले विश्वास नगरे होइन कि दिपेन्द्र सर, अब तत्कालको लागि सर्ट टर्मको लागि हेरेको कि थिएँ कि मैले, त्यही भएर भने हो।
एनएफएसमा त 3,55,000 किताको कारोबार भइसकेको छ त।
पिएफएलमा कति भएछ साथी आज?
एनएफएसमा भनेको मैले।
दाइ पिएफएल पनि हेरिदिइहाल्नु नि एकचोटि। कति मलाई पनि।
2,31,000।
आम्मामामा, यो पनि सानो होइन नि त, ठुलै नम्बर हो त।
2,31,000।
अब पुग्यो सर, योभन्दा नभगाउँ होला, धेरै भागी मान्छेहरू।
अब लास्ट भगाउनको लागि यो अन्तिम सेल। ल।
त्यो आजको लागि चाहिँ 44 चाहिँ लक्की नम्बर हो क्या सर? 44 44मा आइरहेछ आजको सेलहरू।
मार्केट बढ्न थाल्यो है, जे किन्नु छ आज किनिहाल्नुहोस्, आज मात्र मौका छ है, त्यति चाहिँ भन्न सकेँ है मैले।
सर पैसा सकियो, पैसा सकियो, पिर लागेको छ त्यसमा।
पैसा सक्यो भने केही छैन, पैसा जसको सकिया छैन तिनीहरूलाई है।
अस्ति 691 रुपियाँ 20 पैसामा किनी 10% माइनस भएर आज प्लस होला भनेको आज झन् माइनस भयो।
अनि ठिक छ, भोलि फेरि 10% बढ्दा कति हुन्छ?
ए फाइदै फाइदा नि सर, त्यसपछि त एकचोटि घुमेर नाचिहाल्छु।
670 प्लस 10% 737सम्म जाला कि भोलि?
त्यसपछि एकदम ठिक छ, त्यही भएर कुरेर बसिरहेको छु। अब पैसा भयो त आज किन्नै पर्ने हो। अब कोल्याटर लोड गर्नलाई खोजेको भइरहेन, कोसिसमै छु सर।
मैले चाहिँ किनिदिएँ आज, नकिन्ने भनेर सोच्दा सोच्दै पनि अलिअलि।
कोल्याटर भएपछि निद्रै लाग्दैन, किनौँ किनौँ लाग्छ।
हजुर हजुर।
कोल्याटर भयो कि किनौँ किनौँ लाग्छ।
अँ भने यो कहिलेकाहीँ त कोलेटर नराख्दा रिस उठ्ने, कहिलेकाहीँ त नराखेर पनि ठिकै गरेछ जस्तो लाग्ने है।
हो, होल्ड गर्न सकेन भने चाहिँ सकिने।
त्यही त।
दिपेन्द्र सर, यो हाम्रो जियुएफएलको पालो कहिले आउँछ सर?
अब पुरै घुमेर आउँछु कि सातवटामा छ नि होइन, अहिले पोखरा घुम्न हिँडेको छु, अनि गोर्खा त घुमेर आएको छु, भर्खर घुमेर आएको डेस्टिनेसन त सातवटा ठाउँ घुमेर पुग्ने हो नि।
हजुर हजुर। ए okay sir, thank you sir.
है।
भनेपछि एनएफएसको नि पाला आयो।
कसको एकजना साथीको माइक अन भइरहेछ कि नबोल्दा चाहिँ माइक अफ गरिदिउँ न है। घरमा पनि अब बोल्न दिनु परिहाल्यो, परिवारलाई पनि।
आज नेपाल फाइनेन्स बढ्नुमा दिपेन्द्र दाइको हात चाहिँ कतिको छ दाइ?
सबै मेरै त हात छ यार, मेरो स्क्रिप्टमा मेरो हात नभए कसको हुन्छ र?
तर आजको कुराहरू चाहिँ होइन दिपेन्द्र सर, आज टप टर्नओभरमा पहिला पनि जियुएफएल त एक महिना दुई महिना देखेको थियो टप टर्नओभरमा। आज खुसी लाग्यो क्या तपाईँको डेटा यो स्टक देख्दाखेरि टप फर्स्ट र सेकेन्डमा पिएफएल र एनएफएस दुइटै टप फर्स्ट र सेकेन्डमा छ। धेरै खुसी लाग्यो मलाई यो चाहिँ।
पिएफएल पनि ए ए ए अँ भोल्युममा हजुर।
दिपेन्द्र सर नमस्कार।
मलाई भल्युमसँग मतलब छैन, मलाई त यो भाउ बढै पुग्छ कि।
हो, मलाई पनि हो क्या यो। कसले नमस्कार भन्ने हुनुहुन्थ्यो? राखौँ सर, फेरि कुरा के छ साथी?
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
मलाई एउटा जान्न मन लागेको कुरा चाहिँ तपाईँ जस्तो ठुलो खेलाडीहरू सेयर बजारमा कतिजना जस्तो होलान् सर?
ए मभन्दा ठुला ठुला छन् यहाँ, चिन्ता किन गर्नुभयो?
कति जतिजना होलान् जो अन्दाज?
थुप्रै छन्, थुप्रै छन्।
बोल्ने र नबोल्ने मात्रै हो त सर फरक?
बोल्ने नबोल्ने मात्र फरक छ।
सबैजना बोल्ने हो भने त मार्केट त सुन्दर हुने रहेछ त।
अँ त नि, किन चाहिँ कन्जुसाइ गर्ने बोल्न है? जे आफूले गरेको काम बोलिदिँदा चाहिँ के बिग्रिन्छ र?
त्यही त, सबैलाई फाइदै हुने कुरो हो।
हेर्दा हेर्दै सरको 4000 किता कुन चाहिँले खाइदिइसक्यो है सर। पिएफएलको।
चोरहरूको कमी छैन नि।
ल यो हामीले हटाएको हो कि खाइदियो? यो 28,000मा आइसक्यो त, 44बाट खाइदियो।
खाइदियो, खाइदियो नि।
मुटु कमजोरलाई भगाउँ भने फेरि आफै बाहिर होला सर।
यो क्विक खाइदिनु पर्यो सर।
ल 1000 अहिले खाइदियो फेरि।
एनएफएसमा रेन्ज खुलेको छ सर, आज पुरै सर्किट हो सर।
रेन्ज कहाँ खुल्या छ, त्यो जतिमा छ त्यस्तैमा त छ मेरो साथी। ल 5 मिनट मात्र बाँकी छ है साथीहरू। म हिँडेँ है क्लोजिङ गराउन। बाई, जय सियाराम। आफ्नो र आफन्तको ख्याल राख्नु होला। बाई।
शुभयात्रा सर, एकदम ल सर्किटको बाटोमा हिँड्नु होला सर।
ल ल ल।
6 मिनट अगाडि सर हिँड्नुभयो भनेपछि अब पक्कै लाग्छ क्या त सर्किट। अब हामी हेरेर बस्नु पऱ्यो फिल्म हेरे
सर्किट चाहिँ लाग्ने
लाग्छ लाग्छ,
जस्तै।
भने मलाई चाहिँ कस्तो लाग्छ भने
पक्कै पनि लाग्छ है।
यो तल तल लेभलको यो फाइनेन्स अलिक बढेन कि आखै लाउनुहुन्न सरले।
अब यो कस्तो हुन्छ भने तपाईँको अब यो अहिले सरले नै सेल गरिराख्नु भएको छ, अर्कोले गम गम खाइरहेछ।
कुन फाइनेन्स?
अनि सरले अनि पछि अलिकति बढेपछि उसले सेल गर्छ भनेर सरले फेरि घटाउनुतिर लाग्नुहुन्छ, अनि हामी चाहिँ झार्छ।
अँ भने। अँ
अब
मैले त्यही नबुझेँ।
हामी खेलाडीको बिचमा।
अब अस्ति सरले एनआइपिएसमा कति 1.5 लाखै 2 लाख किताब बेच्नु भयो भने मान्छे त आत्तिहाल्छ नि, भागिहाल्छ नि होइन, त्यसरी बेचेपछि त अनि।
होइन कि यो भर्खरै लास्टमा
म्याचिङ गरेर खानु भएको है, त्यो बेचेको होइन, म्याचिङ गरेर खानु भएको हो।
भर्खरै 44,000मा त यो कति 20-30 हजार त त्यो म्याचिङ गरेको होइन कि जस्तो लाग्यो मलाई, होइन र? के के हो पिएफएलको कुरा?
मैले नि त्यही भएर 520मा फ्याँकिदिएँ, हेरेको हेरे भयो।
यस्तो बारेमा त हाम्रो लाम्टा सरलाई थाहा हुन्छ हौ।
पिएफएल
लाम्टा सर केही बोलिदिनु पर्यो तपाईँ।
होइन, मेरो कुरा केही छैन पिएफएलको।
लाम्टा सर आफै कन्फ्युजन
अब
आज सर्किट हान्ने चाहिँ दुईवटा फाइनेन्स है, एनएफएसले हानिसक्यो, अब पालो भनेको जेएफएलले नै हो हान्ने, मलाई चाहिँ त्यस्तो लाग्छ।
हुनुहुन्छ।
यस्तो हो, हामी जहिले पनि एउटा भोल्युम टर्न यस्तो हुन्छ, हामी जहिले पनि कसियस हुनुपर्छ एउटा हिसाबले।
जेएफएल त
जब टप टर्नओभरमा कहिले नआउने भोल्युम 21 करोडको आउँदाखेरि चाहिँ के छ भन्ने कुरा चाहिँ अब भरे थाहा हुन्छ, तर कसियस चाहिँ हुनुपर्छ त्यस्तो बेलामा चाहिँ धेरै कुरा हिसाबले।
आज यो समग्र मार्केटको
लाम्टा सर तपाईँ सेयर मार्केटमा कति वर्ष भयो लाग्नुभएको?
के कसैले के भन्नुभयो मैले बुझिनँ।
लाम्टा सर तपाईँ सेयर बजारमा लाग्नुभएको कति वर्ष भयो?
म लगभग 3 वर्ष हुन आँटेँ, धेरै भएको छैन।
ओके।
के थियो अरू क्वेसन?
तपाईँको नामै भनिदिनु न पहिला, के नाम हो? आइडी चेन्ज गरी गरी आउनुहुन्छ, ठ्याक्कै नाम चाहिँ के हो सर भनौँ न।
ठ्याक्कै नाम अब खासै मन्त्री भनेर चिन्छ मलाई क्लब हाउसमा, त्यति नै हो मेरो क्लब हाउसको आइडेन्टिटी। अब अरू के भन्नु, अरू अब क्लब हाउसमा खासै त्यस्तो आइडेन्टिटी अब मान्छेलाई थाहा छैन भनौँ न, त्यस्तै हो निमाजी। अब थाहा छ पनि, अब थाहा पनि छ मलाई चाहिँ चिन्छन् धेरैले, किनभने म अलिकति इन्भल्भ भएको छु क्या यस्तो एक्टिभिटीहरूमा, सेयर बजारको एक्टिभिटीहरूमा, त्यही भएर चाहिँ चिन्छन् होइन, मान्छेहरूले देखेका छन्। तर आइडेन्टिटी त्यही हो, मन्त्री नै हो अहिलेको लागि।
अनि यो घरिघरि नाम चेन्ज गर्ने चाहिँ किन नि सर?
होइन, यो कुरा चाहिँ तपाईँले ठिक भन्नुभयो होइन, एकदम ठिक भन्नुभयो।
अँ।
नाम चेन्ज चाहिँ गर्न किन मन लाग्छ भन्दाखेरि त्यो मान्छेले चाहिँ हुन्छ नि, मलाई चाहिँ एउटै नाम छ नि होइन, मेरो उसमा नपरोस् भनेर कि अब मान्छे एउटा नयाँ मान्छे आउँदा एउटा परोस्, अर्को मान्छे आउँदा अर्को परोस्, झुक्कियोस् भनेर पनि हो, ताकि मान्छेहरूले चाहिँ अब
झुक्कोस्।
झुकाएर फसाउन खोज्नु भएको क्या हो? तपाईँको नियत त ठिक लागेन नि त मलाई फेरि।
त्यही भने झुक्कोस् भनेर पो भन्नुहुन्छ भाइ।
हैट, त्यस्तो कुरा चाहिँ नगर्नु त तपाईँ रियल भएर आउनु न यार।
नाममै झुकोस् भन्नुहुन्छ भने तपाईँले स्क्रिनमा के गर्नुहुन्छ त सर अनि?
होइन, तपाईँको मैले सोधेको तपाईँलाई किन सोधेको भने तपाईँ अनुभवी जस्तो लाग्छ जस्तो प्रश्न सोध्नुहुन्छ।
त्यो चाहिँ हो, फेरि अनुभवी हुनुहुन्छ उहाँ, हेल्पफुल पनि हुनुहुन्छ।
तपाईँलाई के अरे दिपेन्द्र सरलाई मैले त्यो भनेर सोधेको हो मैले चाहिँ, तर तपाईँले हामीलाई झुकाउन खोज्नु हुँदै रहेछ, मैले त ठिक भएन है।
सरी है, सरी, मिसइन्टरप्रेट नगर्नु नि नाममा।
होइन, यस्तो जो हाम्रो यो मन्त्रीज्यू चाहिँ अनुभवी भन्दा पनि उहाँ पढ्नुहुन्छ एकदमै, भित्र गएर इन्भेस्टिगेसन गर्नुहुन्छ सेयरको होइन, एकदम धेरै पढ्नुहुन्छ, त्यो कारणले उहाँलाई ज्ञान छ क्या।
हो।
एक्सपिरियन्स भन्दा पनि 3-4 वर्षको एक्सपिरियन्स धेरै ठुलो कुरो होइन, तर उहाँले एकदम धेरै पढ्नुहुन्छ क्या त्यो स्टकभित्र गएर, त्यही भएर उहाँलाई धेरै कुराहरू थाहा छ।
अनि त्यो मात्र होइन, अघि त्यही भएर अघि एकजना साथीले भन्नु क्वेसन पनि कस्तो कस्तो गर्ने भन्नुभएको थियो। उहाँले क्वेसनै त्यस्तो त्यस्तो गर्नुहुन्छ, किनभने फरक हामीभन्दा फरक गर्नुहुन्छ, तब त हामीले भन्दा फरक बुझ्नुहुन्छ।
होइन, हामीभन्दा कि एक स्टेप अगाडि हुनुहुन्छ उहाँ, म यो चाहिँ क्लियर हो, क्लियर हुनु
अनि उहाँले मभन्दा चाहिँ धेरै स्टेपै अगाडि हो।
यसो दिपेन्द्र सरको स्ट्राटेजी के रहेछ भनेर बुझ्न चाहनुहुन्छ कि?
एक स्टेप अगाडि हो, किनभने भित्रसम्म छिरेर प्रश्न गर्न सक्नुहुन्छ नि त उहाँ। दिपेन्द्र सरलाई हम्मे हम्मे पर्छ अनि अलिक घुमाउरो पाराले दिनुहुन्छ दिपेन्द्र सरले एन्सर।
त्यही त, त्यही हो क्या, मैले पनि त्यही भनेको। अनि हो।
उहाँको नामसँग मतलबै छैन क्या, उहाँको आवाज सब क्लब हाउस सबैले चिन्छ क्या, आवाज चिने भइहाल्यो, नाम किन चाहियो?
हो त्यस्तो हो। हो, मैले पनि त्यो भनेको। अब अहिले त यस्तो फेमस भइसक्यो कि हाम्रो मन्त्री भाइ चाहिँ सबैले चिन्ने भइसक्यो क्या। तर चिन्न चाहिँ फेरि कसैले मन्त्री भनेर चिन्दा रहेछ, कसैले लाम्दा भनेर चिन्दा रहेछ, कसैले जोइस भाइ भनेर पनि चिन्दा रहेछ।
होइन, कुरा त्यस्तै हो कि हामी उता स्टकतिर पनि जाउँ त पिएफएलमा सर्किट लाग्यो त हेर्नु त।
खै खै खै।
लाग्दैन लाग्दैन, पिएफएलमा आज 100% सर्किट लाग्दैन, ढुक्क भएर बस्नु।
पिएफएलमा लाग्दैन, आज जेएफएल को पालो है, जेएफएल र एनएफएस हो।
कहाँ पिएफएलमा सर्किट लाग्छ?
सेवारो हो निमा दिदी, सेवारो।
एनएफएसले लगाइसक्यो, जेएफएलमा लाग्न बाँकी छ है सरहरू।
पिएफएलमा रातो चाहिँ लाग्यो।
पिएफएलमा तलतिर चाहिँ लाग्यो, माथितिर होइन।
झन् घट्यो, 5 रुपियाँ घटिसकेको छ त। के होस् त?
आज एनएफएसमा लाग्छ, भोलि चाहिँ सेलिङ आउँछ।
अहिलेसम्म बेच्नु भएन निमाजी एक महिना।
एनएफएसमा त लाग्यो बराबर भयो नि।
सेवारो निमा दिदी, सेवारो।
अब पालो चाहिँ जेएफएल कस्तो लाग्छ है मलाई।
ल आयो आयो एनएफएसमा, पिएफएलमा फेरि आयो है। अब बाई आइरहेछ भट्टाभट। अब आएर अब म्याचिङ एक मिनट बाँकी रहेछ फेरि, भगवान्। हुन त एक मिनटमै हो यो पिएफएलको काम।
अनि एक मिनटमा कसले सेल गर्छ हो?
हजुर।
सबैजना हामी जस्तो हुँदैन कि 24 आवर्स के अरे 24 आवर्स 4 घन्टे हेरेर बस्ने मान्छे हुँदैन नि त होइन, त्यो हिसाबले।
प्रो क्यास ब्रो, हामी फेसबुकमा साथी बनाउँ न, के छ तपाईँको यसो पठाउनु ए गर्नु त हामी।
हजुर, म यहीँ एड गर्छु हजुरलाई। एकछिन मार्केट अब क्लोज हुन आँटेछ, एकछिन हेर्नु होला है।
खै।
सेवारो निमा दिदी, सेवारो भैँसरी सेवारो है, मेरो एकदम प्यारो दिदी।
सेवारो सेवारो हाम्रो हेन्जो भाइलाई लास्ट आवरमा आउनुभयो, पिएफएलको सर्किट जस्तै। कहाँ हुनुहुन्थ्यो दिनभरि?
ए होइन, पिएफएल त सर्किट लागि पनि अब के फरक पर्दैन दिदी। अब व्याक नै अब
लाग्नै पर्यो भनेको यहाँ लाग्यो भने त फरक परेन, यहाँ माइनस भयो भने लागेन भने चाहिँ फरक पर्ने भयो क्या।
पिएफएलमा चाहिँ लाग्दैन, जेएफएलमा चाहिँ लाग्छ जस्तो लाग्यो।
अब पिएफएलको इन्ट्री नै पिएफएलको इन्ट्री नै 360तिर होइन,
पिएफएलमा
साथीले भन्नुभएको थियो 655मा, त्यही भयो।
370 60तिर भएपछि त अहिलेको लागेको सर्किट त सब बोनस हो नि।
अनि 360को राखिरहनु भएको छ र साथीहरूले अझै पिएफएल?
धेरै दिदी।
हो के? ला ल ल के हो यस्तो यो हैट।
लागेन।
555।
रातभरि रुँगो बुढी जिउँदै भन्थ्यो, पिएफएल त त्यस्तै भयो त हौ आज त।
निमाजी यस्तो हुन्छ कि निमाजी यसरी बुझ्नु कि निमाजी
5% 5%
ल है साथी।
कुनै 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 स्टकमा होइन कसरी बाई भइरहेछ हेर्नुहोस् न।
5%, 5.2।
अब माथि माथि बाई भएको छ भने अब बिस्तारै तल तल बाई हुँदै जान्छ। अनि प्राइस अब तल तलको मान्छेलाई चाहिँ अब 650मा किनेको मान्छेले अब 680 आए पनि त्यसलाई फाइदा हुन्छ होइन।
उम्।
भनेपछि अब तल तल अब बिस्तारै अब तल तल रेन्ज जाँदाखेरि पनि अब मान्छे किन्न आउँछन्। अब फेरि माथि गयो भने फाइदा हुन्छ। अब माथि कति जाने भन्ने कुरा चाहिँ अब प्रफिट अब धेरै भएपछि मान्छेले बेचिदिन्छ। अब सक्छ सक्दैन भन्ने कुरा हो कि माथि अझ जान।
लाम्टा ब्रो,
ओ।
हेलो लाम्टा ब्रो,
हजुर हजुर,
तपाईँले ट्रेनिङ कोसँग लिनुभयो? तपाईँको गुरु को हो?
मैले तपाईँलाई एड ब्याक गरेको छु, पछि कुरा गरौँला नि। हजुर, मैले एड ब्याक गरेको छु क्लब हाउसमा।
ल ल, म वेटिङ है त तपाईँको लागि ल।
ल अब एकैछिन एकैछिन समीक्षा गरिहालौँ नि त आजको मार्केटको। ल ए खतम भइहाल्यो नि।
ल है साथीहरू, मार्केट सुन्दर छ, एकदम राम्रै है।
मैले भनेको थिएँ त लाग्दैन भनेर निमा दिदी।
अहिलेलाई भन्न सक्ने त्यति नै हो त। मार्केट सुन्दर छ।
सर्किट खानेलाई बधाई, सर्किट नखानेलाई भोलिपल्ट खाइन्छ, चिन्ता नगर्नुहोस्, केही छैन।
भोलि खानु भने पर्सि, पर्सि पनि खानु भने नि पर्सि।
होइन, आज तल आएर रहेछ पिएफएल होइन, 600 मैले हेरेको थिइनँ दिउँसो, 600 कतिसम्म 30सम्म आएर रहेछ।
हो हो।
603 30सम्म किन्ने मान्छेलाई चाहिँ प्रफिट हुन सक्ने सम्भावना धेरै छ।
नै नै त्यो 630मा पनि खासै किनेन भाइ। यो 600 आज 650 55 50 55मै चल्यो हो। त्यो हुन त 26सम्म आएको रहेछ, तर त्यो कुन त्यो हामीले देख्न पाएन क्या त्यो कहिले कहाँबाट कतिमा आयो थाहा छैन।
यसको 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 रेन्ज चाहिँ यही छ क्या, 650 चाहिँ छ क्या रेन्ज यसको चाहिँ
मैले त 10 किता देख्न पाइनँ, 626मा।
र
अहिलेसम्म। किन भन्दाखेरि त्यो
पिएफएल
अँ
650को रेन्जमा मान्छेले किनेको छन् होइन, 600 अनि मान्छेले किनेको चाहिँ कहिले छ भन्दाखेरि अस्ति तपाईँलाई भन्थेँ लगभग 680मा पनि किनेको मान्छेहरू छन् होइन।
हो।
अस्ति मान्छेहरूले चाहिँ किनेको 680मै रहेछ, अनि 670 60मा पनि रहेछन् मान्छेहरूले, 680मा किनेको रहेछन् धेरै।
अँ
अनि अर्कोचोटि मान्छेले किनेको 660मा पनि रहेछन्।
अँ
अब यो मान्छेहरू अर्कोचोटि पनि त्यही 670सम्म 80सम्म किनेको रहेछन् भने सबैजना त्यही रेन्जमा छन् कि।
अँ, त्यही त, तर 630मा चाहिँ अलिक कमै छ, 650 60मै जस्तो लाग्छ मलाई धेरैजना जस्तो चाहिँ।
लाम्टा ब्रोको यो फ्लोर सिट एनालाइसिस राम्रो छ है।
अँ
मैले त 710 नि किनेको थिएँ नि।
पिएफएलमा सबैले इन्ट्राडे गरिरहेछन् के, पुरै इन्ट्राडे चलिरहेछ।
610।
त यत्तिकै यत्रो 18 करोडको आउँदैन, सबै इन्ट्राडे चलिरहेछ।
पिएफएलमा मात्रै आज 18 करोड भयो आज।
त्यहाँ 20 करोडभन्दा माथि गएको छ नि। अघि 20 करोड थियो, अघि हेर्दाखेरि 20 21 22 भयो होला।
हेर्नु त अहिले हेर्नु त मन्त्री भाइ।
हेर्नु त, म हेरिदिन्छु। यस्तो टर्नओभर धेरै नै आएको छ आज।
पिएफएल पिएफएल म्याचिङ छ है सरहरू, म्याचिङ छ।
कति हो?
तपाईँहरू कसरी ट्रेड गर्नुहुन्छ?
ए पिएफएल भन्दा पिएफएल 18 छ है। सरी, मैले एनएफएस भन्नु खोजेँ, 22 करोड हो।
ए।
पिएफएल चाहिँ मैले हेरेको छैन यो फ्लोर सिट चाहिँ होइन। अब फ्लोर सिट हेर्नको लागि अब एकछिन बिस्तारै हेर्छु, चुकुलमा हेर्नु पऱ्यो।
पिएफएल खरिद गर्नुहुनेले ढुक्क होल्ड गरेर राख्नुहोस्। के अरे, अब टोपी लाउनु भएको छ होला पक्कै पनि, यो अझै तल आउँछ मैले देखेको चाहिँ
लाम्टा ब्रो, तपाईँको घर चाहिँ कहाँ हो?
पिएफएल
है। हजुर।
त्यस्तो नभन्नु न हौ, त्यस्तो नभन्नु, त्यस्तो
नआउला।
हँ?
नभन्नु न हौ, के भने सर।
ओ लाम्टा ब्रो, तपाईँको घर कहाँ हो?
घर त उता नि उहाँको बर्दिवास, मलाई कण्ठ भइसक्यो त्यो चाहिँ है।
ओ।
तपाईँलाई त मैले यो स्वरलाई ठ्याक्क बर्दिवासको मान्छे भनेर चिनेको क्या, अब नाम के के फेर्नुहुन्छ के के फेर्नुहुन्छ त्यही भएर। त्यस्तो छ साथीहरू, अब के गर्ने, अब हामी पनि टाटा बाबाई सियु गर्दै जाने हो कि भोलि बिहान 11 बजीसम्मको लागि मार्केट यति।
हामी पनि बर्दिवासको छेउछाउमै हो, तर यो मार्केट बढाइलाई चाहिँ मर्ने बेलामा हरियो काँक्रो भनेर म बुझिरहेको छु है।
म यो कुरा चाहिँ मान्दिनँ है। ब्याङ्कहरूलाई चाहिँ त्यो अझै पनि हेला गरेको छैन होइन, अझै स्विङ चाहिँ सकेको छैन ब्याङ्कको चाहिँ। अनि अरू अरू अब कुनमा आउँछ र्याली, नयाँ र्याली त्यो त थाहा छैन, त्यति नै हो कुरा।
तर जय होजी, यो मार्केट भनेको यो मान्छे जस्तो कुखुरा बिरालो जस्तो यो मऱ्यो भन्ने चाहिँ हुँदैन कि जस्तो लाग्यो मलाई ठ्याक्कै। होइन।
जयजीको कुरो, जयजीको एनालाइसिस सुन्नेहरूलाई चाहिँ फाइदा छ है।
कसरी?
यो अङ्क, यो 13 अङ्क पहिला यो अशुभ अङ्क छ, 13 अङ्कको हरियो। यो मार्केट हरियो देखाएर अब मर्ने बेलामा हरियो काँक्रो भन्छ नि, हो त्यस्तै त्यस्तै हो क्या हो क्या रे जस्तो लाउँछ। म त ट्रेड नगरिकन एक दिनभर सुतेर बस्या, हजुरहरूको कुरा सुने, बर्दिवास भन्नुभयो, त्यो बर्दिवासको छेउछाउमा म पनि छु भन्न मात्रै खोजे हो मैले। हुन त
आउने भए फाइट खेल्न आउनु भन्ने भनिदिनुहोस् जयजी।
जयजी भनेको चाहिँ सेयर बजारको सबैभन्दा ठुलो पनौती हो।
होइन, किन्नुभयो होला, अब किन्नुभयो होला, त्यही भएर तपाईँलाई त्यस्तो लाग्यो होला।
होइन,
तर लागेको कुरा मैले भने है, मलाई फाइट खेल्ने इच्छा छैन।
एक दुई दिन मुनिकै कुरा हो है। होइन होइन, यस्तो म चाहिँ यो जयजीको कुरामा चाहिँ विश्वास अलिकति कम गर्छु है, मेरो आफ्नो पर्सनल ओपिनियन हो। अब मार्केटमा अहिले अब यस्तो हो, अब ट्रेडरहरूले चाहिँ अब सकेसम्म सस्तो किन्न पाए फाइदा अलिक धेरै हुन्छ भन्ने मात्रै माइन्डसेट हो। लगभग अब सेक्टर हेरेर चाहिँ किन्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ हेर्दाखेरि माहौल अब लो क्यापहरू मात्रै चलेको देखिन्छ होइन। यो मार्केट चाहिँ यो 2080को रेन्जमा चलिराख्दाखेरि चाहिँ लो क्याप चाहिँ मान्छेहरूले होइन, जस कन्फिडेन्स छ मार्केटमा चाहिँ लो क्यापको लागि। र अनि अहिले चाहिँ लगभग होइन, अब मार्केट चाहिँ अब एउटा नयाँ इन्फ्लेक्सन पोइन्ट भनौँ न, यो टर्निङ पोइन्टमा छ। अब किन भन्दाखेरि धेरै कुराहरू अब आउन बाँकी छ होइन, मार्केटको बजेट भाषणहरूदेखि लिएर अब यो मौद्रिक नीतिहरूदेखि लिएर केही नआए पनि स्पेकुलेसन होइन गर्ने ठाउँ छ। त्यो भए चाहिँ एक हप्तासम्म अब पछि चाहिँ कुन स्टकमा स्पेकुलेसन गर्ने अथवा 4-5 दिनपछि कुन स्टकमा स्पेकुलेसन गर्ने अथवा आजै भोलि कुन स्टकमा लिने होइन, प्रफिट चाहिँ हुन्छ है। त्यति चाहिँ मलाई थाहा छ, तर यो सेक्टर चाहिँ हेर्नुपर्छ। त्यो मार्केट चाहिँ अब तल जाओस् माथि जाओस्, खै आज 10% हानेको छ कि
हो मन्त्री सर, हजुर फुल मन्त्री हो कि हाफ मन्त्री हो?
केडिएलले 8%। होइन, तपाईँले भनेको अनुसार यति मार्केट हो हेर्ने हो भने एमपिएफएलले सर्किट हान्यो, मकरले सर्किट हान्यो, केडिएलले हान्यो, एमपिएचएलले।
हानोस् न सर्किट हानोस् न, के मतलब। तर त्यो फ्रेसमा नयाँ फ्रेसरहरूलाई चाहिँ फ्रेसमा इन्ट्री नगराउनुहोस् क्या। अहिले मार्केट ट्र्यापमा फस्न पनि बेर लाग्दैन। भएकै स्क्रिप्टमा चलायमान हुन अब साइकल चलाउँछ भने ठिकै छ, मोटरसाइकल कुदाउने बेला भएको छैन क्या।
होइन होइन, त्यो अब
अनि त्यो बेला भएको छैन भन्दा भन्दै त्यो फेरि पैसा सकिजान्छ कि सर? त्यो पैसा भनेको त भएको बेलामा ठ्याक्क किनिदिइहाल्नुपर्छ कि।
अनि पैसा भएको बेलामा झ्वामै हानिदिने त, अनि आफूसँग पुरानो स्टकहरू पनि त होला नि, त्यसैमा खेल्नु न त मजाले।
नयाँ भन्नुभयो, नयाँ खेलाडीलाई नछिराउनु भन्नुभयो होइन हजुरले, त्यो भएर भनेको मैले।
नयाँ अब खेलाडीलाई पैसा आजै भोलिमा छिराइहाल्नुपर्छ भन्ने कुनै टेन्सन छ र? अहिले यो पैसा राखोस् न यार, सबभन्दा पहिला राम्रो पैसा नकमाए पनि पैसा चाहिँ गुमाउनु भएन क्या।
अनि त्यसको लागि त नयाँ नयाँ पैसा जति आयो त्यति राम्रो होइन रहेछ र मार्केटमा, किन हामी मात्र डुबिराख्ने त?
त्यो त आओस् न, अनि आयो भने त्यो त अब राम्रो हो नि। तर अहिले चाहिँ वाच एन्ड रिडको बेला छ।
त्यही मैले नि त्यो भनेको।
आफूसँग स्टक छ भने आफ्नो पुरानै स्टकमा खेल्न चाहिँ सकिन्छ है, त्यो चुप्लाएर बसे पनि भएन होइन, खेल्न सकिन्छ।
अनि
तर फेरि आफ्नो रडार, म कतिको क्षमतावान छु, कतिको मलाई किन्नु छ, झ्वाम्मै किनिहाल्ने। अब ल किन्नै परेको छ भने ल यति पर्सेन्टसम्म, 20%, 30%, 15%, 10% यो रडारमा यति यति रेटमा आयो भने म किन्छु है भन्ने तरिकाले त्यसरी किन। अब पैसा भएको बेलामा तपाईँले अघि भन्नुभयो नि, किनिहाल्ने, झ्वाम्मै चाहिँ नकिनिँदा नि राम्रो भनेर चाहिँ मेरो ओपिनियन।
50%, 75%, 25% गर्दै लानु पर्यो, पैसा आउनु पर्यो बजारमा सर, पैसा पुगेन बजारमा, हामीमा त कति डुबिराख्ने। हस्।
तर निमाजी पैसा भएको चाहिँ अहिले राखिराखेर हुन्छ। अहिले 4-5 दिनपछि हेर्नु न मजाले, मार्केटले बाउन्स ब्याक लिनुपर्ने ठाउँ आउँछ। त्यही हो, 4-5 दिन चाहिँ पैसा राखेकै राम्रो हो।
यो जो धेरै होइन, अरू क्लब हाउसतिर पनि उहाँ चाहिँ 1700 वाला मान्छे हो र ठिकै होला। तपाईँको एनालाइसिस कुन तरिकाले गर्नुभयो,
अब आज तपाईँले ग्रिन क्यान्डल सानो भएको छ, तर तपाईँले चाहिँ कसरी यसलाई चाहिँ नि यो चाहिँ भोलि घट्छ अथवा चाहिँ नि भोलि यो टिक्दैन भन्ने तपाईँको चाहिँ कुन आधारमा त्यसरी भन्नुभयो त? ल एउटा आधार, दुईटा आधार पेस गर्नुहोस् तपाईँ। कहाँ जानुभयो फेरि?
मन्त्रीज्यूलाई क्वेसन आएको छ, राख्नुहोस्।
मलाई होइन, म त्यस्तो कहाँ 1700 भन्छु म मार्केटमा, 1700 भन्ने मार्केटमा अहिले भन्दै भन्दिनँ नि, कहाँ भन्छु यार।
हजुरलाई हो।
उहाँ पोजिटिभ, उहाँ अलिक कमन सेन्सवाला हुनुहुन्छ क्या। जो मान्छेको कमन सेन्सै छैन भने त्यस्तो मान्छेसँग त चाहिँ नि केही हेल्प गर्न I can help भन्छ नि, त्यस्तै हो। उहाँ जोइसजीको चाहिँ के रहेछ, मार्केट फेरि पनि घट्दै जान्छ भन्नु भनेको आधार एउटा दुईटा पेस गर्नुहोस् भनेको मात्रै हो। त्यस पछाडि तर्क वितर्क गरौँला।
ए होइन होइन होइन, यस्तो मार्केट अब आधार चाहिँ जस्तो खास गरी तपाईँले भनेको अनुसार चाहिँ होइन, मैले चाहिँ के के देखेको छु भन्दा मार्केटमा तत्काल होइन, अब ब्याङ्क होइन, ब्याङ्कहरू होइन, ब्याङ्क सेक्टरले चाहिँ बढाउने आधार ठुलो छ होइन, तर ब्याङ्क सेक्टरले बढाउने आधार ठुलो हुँदा पनि होइन 4-5 दिनको लागि अब तपाईँले अझै मजाले चाहिँ कन्फर्मेसन होइन अलिकति हेरेर किन्नुहुन्छ भने अलिकति तपाईँलाई कन्फिडेन्स हुन्छ।
होइन, मेरो अर्कै प्रतिभासी।
अब अहिले किन्ने बित्तिकै अलिकति तपाईँलाई चाहिँ होइन अब घट्न सक्छ। अब तपाईँले 72 घन्टा गर्नु खोज्दाखेरि 72 घन्टा सक्सेस हुन सक्दैन होइन। त्यो हिसाबले चाहिँ तपाईँले चाहिँ अब हामीले चाहिँ अब एक महिनाको लागि हेर्ने हो भने, एक महिना 30 दिनको लागि के अरे 1.5 महिनाको लागि हेर्ने हो भने तपाईँको त 100% होइन ब्याङ्किङ सेक्टरले अलिक पर्फर्मेन्स गर्न खोजेको छ। ब्याङ्किङ सेक्टर पर्फर्मेन्स गर्न खोज्दाखेरि।
अरे अरे मंत्री मंत्री सुन, मतलब ठीक है, जो भी तूने हवा में बात करी, बिना चैट जीपीटी यूज करके मुझे विद इन 10 सेकंड्स बता, how do you determine the provisioning for NPL in a bank? 10 second, जल्दी बोल।
Hey, whoever talking about NPL, our Nepalese stock market, we don't move through NPL or whatsoever.
ये देखो, हे भगवान, बैंक की बात कर रहे हो, कह रहे एनपीएल से कोई फर्क नहीं पड़ता। ये आगे गुफल वाले, ये है, ये वो लोग हैं जिस गुफल का 18% एनपीएल हो जाता है तो कहते हैं खरीदो खरीदो, 850 पे खरीदो, बूम बूम होगा।
That's what I'm talking about.
ये मतलब कहाँ से आते हो भाई तुम लोग?
Who cares, mister?
Basic knowledge नहीं है तुम्हें स्टॉक मार्केट की। जिंदगी में कभी पैसा कमाया नहीं स्टॉक मार्केट में, यहाँ पर आके नेप्से बुल नाम रख के आ जाते हो। दिमाग खराब है क्या?
I don't think you have gained any profit on any last few.
अब यसो गरौँ साथीहरू, अब हामी 11 बजेदेखि बसेको हो, 10:30देखि यहाँ क्लब हाउसमा धेरै बेर बस्नु पनि यो आँखालाई, दिमागलाई, कानलाई, मुखलाई सबैलाई गाह्रो हुन्छ। त्यही भएर अब एकछिन मैले हाउस नै बन्द गर्दैछु। अब 1 घन्टा 1.5 घन्टा फ्रेस हुनुहोस्, त्यसपछि फेरि हामी अर्को ग्रुपमा कुरा गरौँला भन्दै म आजको यो ग्रुप यहीँ बन्द गर्न जाँदैछु। साथीहरू सबैलाई नमस्ते, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
नमस्ते नमस्ते निमा जी।
अर्को रुममा भेटौँला बन्टुजी। ल यो रुम चाहिँ मैले बन्द गरेँ है त।
नहीं नहीं, ठीक है, आप बंद कर दो, कोई दिक्कत नहीं।
धन्यवाद सबैलाई।